स्वागत छ तपाईहरुलाई मेरो च्यानलमा। आज म बनाउन गइरहेको छु नेपाली पुवा रेसिपी, जुन चाहिँ चामलको पिठोबाट बनाइन्छ। सामग्रीहरू चामलको पुवा बनाउनको लागि यो चामल मैले 5 घण्टा अगाडि भिजाएर राखेको छु। यो चाहिँ मैले यो कचौराको झन्डै एक कचौरा मेजर गरेको छु। यसलाई चाहिँ मेजर गर्नु पर्दैन, तपाईहरु आफ्नो इच्छा अनुसार बनाउन सक्नुहुन्छ। अनि मैले राखेको छु 1 कप दुध, घिउ चाहिँ हलुवालाई अलिक बढी नै लाग्छ। यो चाहिँ नरिवलको बुरादा, डेसिकेटेड नरिवल, 8-10 वटा सुकमेलको धुलो, यो चाहिँ काजु र पेस्ता मैले एकै ठाउँमा राखेको छु। अनि मैले अलिकति राखेको छु किसमिस। अब हामी यो चामललाई चाहिँ ग्राइन्डरमा पिस्नुपर्छ। म चाहिँ यो ग्राइन्डरमा एड गर्दैछु। यो हामीले अघि 5 घन्टादेखि भिजाएर राखेको चामल, यसलाई चाहिँ 2 सिफ्ट गरेर म पिस्छु, आधी सुरुमा आधी पछि। हाम्रो चामल पिसिसकिएछ, हेर्नुहोस् त, यसको चाहिँ यस्तो हुनुपर्छ। यसको यो बेटर चाहिँ, चामलको बेटर चाहिँ धेरै पातलो पनि हुनु हुँदैन, धेरै बाक्लो पनि हुनु हुँदैन। उयो यस्तो पुवर कन्सिस्टेन्सी भन्छ यसलाई, यसरी झर्ने हुनुपर्छ। अब चाहिँ हामी सुरु गर्दैछौँ पुवा बनाउन। कराई तातिसक्यो, मैले यसमा एड गरिसकेँ घिउ, जुन अघि हामीले यसमा कचौरामा मैले देखाएको थिएँ। अब म सुरु गर्दैछु यो चामलको पुवा बनाउनको लागि। तातिसकेको छ। अब म नेक्स्ट प्रोसेस चाहिँ यो जुन अघि मैले पुवा बनाउन चामल पिसेर राखेको थिएँ त्यो चाहिँ यो प्यानमा एड गर्दैछु। हाम्रो यो पुवाको मिश्रण यस्तो प्रकारको हुन्छ। अब हामीले चाहिँ यसलाई मिडियम हाईमा चाहिँ एकछिन यसरी चलाउँदै भुट्दै चलाउँदै भुट्दै गर्नुपर्छ। अनि यो अब एकछिन भुटिन्छ 5 मिनट जति, अनि फेरि म अर्को प्रोसेस सुरु गर्छु। 5देखि 7 मिनट भयो। यसलाई चाहिँ यसरी यो पुवा खुन्ने पनि भन्छौँ हामी, पुवालाई चाहिँ खुन्ने पनि भनिन्छ हाम्रो नेपाली भाषामा, फ्राई गर्ने पनि भन्न सक्छौँ। अनि यसरी चाहिँ हामीले यसलाई यसरी चलाइ चलाइकन यसरी खुँडी खुँडिकन पकाउनु पर्दछ। अब 7 मिनट जति भयो। अब म यसमा अलिअलि दुध छम्किन्छु। अब हामी यसलाई दुध छम्किँदै 1-2 मिनट छोप्दै फेरि चलाउँदै फेरि छोप्दै गरेर अनि यो पिङ्क कलरको नहुन्जेलसम्म हामीले चाहिँ यसलाई भुट्नुपर्छ। अनि एकछिनमा हामी एड गर्छौँ यसमा चिनी आवश्यकता अनुसार। फेरि दुध एड गर्छु। यसलाई चाहिँ यसरी म दुध एड गर्दैछु। अनि यसलाई चाहिँ म अब छोपेर फेरि 2-3 मिनट छोप्दै चलाउँदै छोप्दै चलाउँदै गर्छु। अनि फेरि एकछिनपछि म त अर्को बाँकी रहेको दुध यसमा एड गर्छु। 5 मिनट जति भइसक्यो। अब म अलिकति जुन बाँकी दुध थियो हामीले एक कप राखेको त्यसलाई चाहिँ यसमा फेरि यसरी छम्किन्छु। अब म यसलाई फेरि 1-2 मिनट 1-2 मिनट छोप्दै मिनट बादको मैले दोस्रो पटक यसमा दुध एड गरेको अथवा दुध छम्केको होइन। अब यो पुवा चाहिँ एक किसिमले हेर्नु न फर्र परिसक्यो। अब यो लाइट पिङ्क कलरमा आइसकेको छ। यो एकछिनमा चाहिँ पुरै पिङ्क कलरको हुन्छ। अनि यो पनि पाकिसक्छ, हामीले थाहा पाउँछौँ। अब म चाहिँ यसमा एड गर्दछु यो नरिवलको बुरादा, जुन मैले अघि राखेको थिएँ, यहाँलाई देखाएको थिएँ, डेसिकेटेड नरिवल भनिन्छ। र म यो सुकमेलको धुलो पनि 8-10 वटा खलमा कुटेर राखेको थिएँ, यसमा एड गर्छु। अर्को 5 मिनट भयो। मैले चाहिँ यसलाई यसरी चलाउँदै छोप्दै चलाउँदै छोप्दै गरेर चाहिँ पकाइरहेको छु। प्रत्येक एक एक मिनटमा, आधी आधी मिनटमा किनभने यसलाई चाहिँ ढुक्कै हामीले छोड्न हुँदैन, यो डढ्न सक्छ। डढेपछि त यहाँहरूलाई थाहा छँदैछ, जे कुरा पनि खानै नहुने हुन्छ, मुखमा हाल्नै नहुने हुन्छ। त्यसैले चाहिँ हामीले यो पुवा कुट्दा अथवा पुवा पकाउँदा चाहिँ अलिकति ध्यान दिनुपर्छ, अलिकति केयरफुल भएर पकाउनुपर्छ र यसको परिणाम चाहिँ पछि असाध्यै राम्रो हुन्छ। यो चाहिँ साह्रै नै टेस्टी हुन्छ, साह्रै नै स्वादिलो हुन्छ, साह्रै नै यम्मी हुन्छ। यो जाडो महिनामा यहाँहरू पनि यसै गरी ट्राई गर्नुहोला, त्यति गाह्रो पनि छैन। आफ्नै घरमा आफ्नै घरको सामानले यो असाध्यै मिठो पुवा तयार हुन्छ। अब म नेक्स्ट प्रोसेस गर्दैछु। म अब यसमा एड गर्छु। मैले अलिकति अघि बचाएर राखेको घिउ थियो, किनभने पुवा हलुवा भन्ने कुरा चाहिँ अलिकति घिउ बढी भएकै मिठो हुन्छ र यसलाई यो पुवालाई हलुवालाई घिउ हालेपछि चाहिँ अलिक बढी नै यो रिच हुन जान्छ भन्छन्। त्यसैले पछिबाट अलिकति चाहिँ एड गर्नुहोला। अब म यसमा एड गर्छु आवश्यकता अनुसार, स्वाद अनुसार चिनी। यहाँहरू आफ्नो स्वाद अनुसार हाल्नुहोला, किनभने अहिलेको समयमा सबै मान्छे रोगी हुनुहुन्छ, बिरामी छौँ, त्यही भएर चाहिँ यसमा तपाईँहरू सुगर फ्री पनि राख्न सक्नुहुन्छ, गुँडको धुलो पनि राख्न सक्नुहुन्छ, तर यो खास चाहिँ मिठो हुने चिनीले नै हो। अब यो हाम्रो चामलको पुवा हेर्नुहोस् त, अलिकति चिनी हालेको थिएँ मैले यसमा। चिनी हालेर चिनीबाट अलिअलि पानी निस्केर त्यो पानी पनि यसरी खाइसकेको छ, सोसिसकेको छ। र मैले यसमा चाहिँ एड गरेँ त्यो अघि मैले राखेको अलिकति काजु, किसमिस र पेस्ता थियो, त्यही राखेँ। त्यसलाई चाहिँ मैले फ्राई नगरिकन राखेको छु। यहाँहरूलाई मन लाग्यो भने फ्राई गरेर पनि राख्न सक्नुहुन्छ। अब यसलाई चाहिँ हामी करिब 1 देखि 2 मिनटसम्म अलिकति सानो